आज हामी यो राइट एंगल ट्रायंगलबाट साइन ए को मान पत्ता लगाउनु पर्ने छ। अब साइन ए को भ्यालु कति हुँदो रहेछ त, साइन ए पत्ता लगाउँ है। जस्तो यहाँ एउटा राइट एंगल ट्रायंगल दिएको छ एबिसी है, समकोण त्रिभुज दिएको छ। यसका दुईवटा साइडहरू पनि दिएको छ, एउटा साइड मात्र बाँकी छ। र साइन ए ले के भन्छ भने पर्पेन्डिकुलर, यो चाहिँ ए भन्यो भने यहाँनिर चाहिँ हाम्रो यो रेफरेन्स एंगल बन्न जान्छ, त्यसकारण यो पर्पेन्डिकुलर हुन्छ, यो हाइपोटेन्युज हुन्छ। साइन ए निकाल्दाखेरि हामीलाई पर्पेन्डिकुलर बाई हाइपोटेन्युज चाहिन्छ है, तर पर्पेन्डिकुलरको भ्यालु छैन, त्यही भएर हामीले बिसीको भ्यालु निकाल्नु पर्ने हुन्छ है। पहिला बिसीको भ्यालु निकाल्ने, त्यस पछाडि लगेर त्यसले गर्ने। हेर्नु होला, यहाँ दिएको कुराहरू हेरौँ पहिला है। यहाँ दिएको के छ त भन्दाखेरि हाम्रो एबी को भ्यालु दिएको छ 5 सेन्टिमिटर, यो बिएस हो। AB is equal to 5 centimeter लेखौँ। फेरि AC is equal to 13 centimeter, BC भनेको थाहा छैन, ए बीसी पत्ता लगाउने है, हामीलाई थाहा छैन यो, त्यही भएर। अब यो राइट एंगल ट्रायंगलमा हामीले पाइथागोरियन थ्योरम प्रयोग गर्छौँ है। युजिङ पाइथागोरियन थ्योरम है, यो प्रयोग गर्छौँ। यो थ्योरम भनेको के हो त भन्दाखेरि h square is equal to p square plus b square हो। H square is equal to h को स्क्वायर is equal to अब यो p को स्क्वायर प्लस b को स्क्वायर हुन्छ। त्यही भएर हामीलाई यहाँ बीसी चाहिएको छ। बीसी हामीलाई चाहिएको हो भने हामी रुट बनाएर राखिदिउँ एकैचोटि है। बीसी स्क्वायर is equal to बनायो यो एसी स्क्वायर माइनस के हुन्छ त एबी स्क्वायर हुन्छ है, एबी स्क्वायर गर्ने। अब एसी को भ्यालु त हामीसँग छ 13 छ है, 13 cm को होल स्क्वायर माइनस एबी को भनेको कति छ त 5 cm को होल स्क्वायर गरौँ, रुटमा छ। त्यसपछि यसको स्क्वायर भनेको 169 cm square minus यसको भनेको 25 cm square. अब यसबाट यो घटाइदिउँ है, 144 cm square, यो भनेको हाम्रो 12 cm हो है, यो भनेको हाम्रो कति हो 12 cm हो। अब हाम्रो क्वेसनमा के छ त भन्दा साइन ए पत्ता लगाउनु पर्ने छ हामीलाई, साइन ए है। साइन ए पत्ता लगाउनको लागि अब हामीले चाहिँ लिनु पर्यो। त्यसकारण साइन ए भनेको पी बाई एच हो है, P by H. Sine A भनेको पी बाई एच अथवा पर्पेन्डिकुलर बाई हाइपोटेन्युज भने हो। पर्पेन्डिकुलर भनेको के छ त पी भनेको यहाँ बीसी छ है, बीसी बाई एच भनेको के छ एसी छ है, एच भनेको एसी छ। त्यसकारण हामी अब के लेख्ने भयौँ त भन्दा बीसी को भ्यालु हाम्रो कति छ, बीसी को भ्यालु हामीले यहाँ निकालेका छौँ 12 सेन्टिमिटर बाई हाइपोटेन्युज भनेको छ 13 सेन्टिमिटर छ है। त्यसकारण अब हामी फेरि लेख्ने हो 10 लेखौँ न 10 है। यसरी हामी चाहिँ के भन्न सक्छौँ त भन्दा साइन ए भनेको 12 बाई कति रहेछ त 13 रहेछ है। यही तरिकाले हामीले क्वेसनलाई सल्भ गर्न सक्छौँ है। यही नै हाम्रो के भयो त एन्सर भयो।